नेपाललाई सधैँ हामी पुर्ख्यौली देशको रूपमा हामी मान्छौँ र त्यसरी नै तपाईँहरू पुर्ख्यौली देशमा लाई थामेर जोगाएर बचाएर राख्ने तपाईँहरू महान नेपाली जनसमुदायसँग आज भेट हुनु पाउनु मेरो लागि बहुत खुसी कुरा हो र तपाईँहरूको अघि मेरो शिर नतमस्तक भएर झुक्छ, गर्वले छाती ठुलो हुन्छ। तपाईँहरू महान हुनुहुन्छ। हामीहरू धेरै धेरै समय अघि नै हाम्रा पुर्खाहरू यस देशबाट पलायन भएर हामी भारततिर पुग्यौँ, सिक्किमको पाखा पखेरुतिर पुग्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रा पुर्खाहरू खुसीले गए कि उहाँहरू दुःखले गए, त्यसको कथा व्याथाहरू पुरानो छ, त्यसको अर्कै छ। तर उतातिर गएर पनि हामी विदेशी नेपालीहरू खुसी र सुखी छौँ भन्ने तपाईँले सोचे पनि, तपाईँहरूले त्यस्तो देखे पनि, तपाईँले सोचे जस्तो हामी त्यति सुखी भने अवश्य पनि छैनौँ। भारतको सिक्किम सानो राज्यमा धेरै वर्षसम्म मैले त्यहाँ काम गरेको छु। मेरो जीवन पुरा मेरो राज्यको सेवामा अनि नेपाली जाति र भाषीहरूको सेवामा अनि सिक्किमे जनताको सेवामा र विशेष गरेर नेपाली भाषा साहित्य संस्कृति को सेवामा मैले आफ्नो जिन्दगीलाई लगानी गरेको छु। मेरो आफ्नो केही पनि रहेन, मैले पुरा समर्पित गरेर मैले आफ्नो जीवनलाई नेपाली भाषाको लागि, संस्कृतिको लागि अनि नेपालीको पहिचानको लागि, नेपाली साहित्यको लागि मैले यो जीवनलाई पुरा समर्पित गरिदिएँ। म मेरो समाजप्रति, जातिप्रति, भाषा र साहित्यप्रति साह्रै उदार भएर मैले काम गरेँ। तर आज आफूतिर फर्केर हेर्दाखेरि मैले आफ्नो जिन्दगीप्रति म ज्यादै निर्मम भएर म काम गरेछु त्यस्तो लाग्छ। र मलाई यति बेलाको उमेरमा आएर आफ्नो जिन्दगीलाई बेसरी माया गरिदिउँ जस्तो लाग्छ।